प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कुनै पनि किसिमको भ्रष्टाचार हुन नदिने बताउनु भएको छ। नेपालमा भ्रष्टाचारमा कमी आउन नसकेको प्रतिवेदन सार्वजनिक भइरहँदा मंगलबार नै सशस्त्र प्रहरी बलको 18औं स्थापना दिवसको अवसरमा प्रधानमन्त्री ओलीले सरकारले कुनै पनि किसिमको भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सरकारको तर्फबाट भ्रष्टाचार हुने भनेको सरकारको तर्फबाट सरकारको संलग्नतामा भ्रष्टाचार हुने भनेको राज्यको कोष, सार्वजनिक कोष, जनताको सम्पत्ति, राज्यको सम्पत्तिको अनुचित अनुपयुक्त ढङ्गको दोहन र गैर कानुनी दोहन वा गलत प्रयोग वा त्यसबाट व्यक्तिले गलत ढङ्गले लाभ लिने कुरा, त्यसप्रति नेपाल सरकार सजग छ र त्यसलाई रोक्नका निम्ति क्रियाशील छ।
कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले पनि भ्रष्टाचारमा शून्य सहनशीलता र आर्थिक अनियमितता हुन नदिन सचेत रहेको बताउनुभयो।
भ्रष्टाचारमा शून्य सहनशीलतालाई व्यवहारमा उतार्नु अहिलेको संवेदनशील आवश्यकता रहेको छ। गृह मन्त्रालय अन्तर्गत रहेका कुनै पनि निकायमा आर्थिक अनियमितता हुन नदिन हामी सचेत रहेका छौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मंगलबार नै सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2018को प्रतिवेदनले नेपाल गत वर्षको भ्रष्टाचार सूचकाङ्कभन्दा माथि उठ्न नसकेको देखाएको छ।